र नेताहरूले नागरिकहरूलाई छल्दै आए। यसपल्ट के गर्दै त भन्दाखेरि ती नेताहरूलाई नागरिकले नै छल्न पुगे। पुरानाहरूलाई तपाईँहरू सचिनुहोस्, तपाईँहरूले चाहिँ नि आफ्नो मूल्याङ्कन आफै गर्नुहोस् र तपाईँहरूको चाहिँ 33 वर्षको शासन व्यवस्थालाई हामीले पटक पटक टेस्ट गरेर हेरिसक्यौँ र फेरि सुधार्नलाई पनि हामीले मत दिएकै हो।
रास्वपा अहिले नयाँ पार्टी छ, केही समयपछि त यो पनि पुरानो हुन्छ, यदि गर्न सकेन भने त फेरि रास्वपाको पनि भोलि यही हालत हुन्छ।
हुन्छ, हो। रास्वपाले पनि अब के गर्नुपर्छ भने धेरै मातिएर होइन, धेरै हौसिएर होइन, यो जिम्मेवारीपूर्वक नागरिकले दिएको यस्तो स्वर्णिम अवसर हो, यो अवसरलाई यसलाई सदुपयोग गर्नुपर्छ र नागरिकहरूको चाहिँ नि अब अवस्थामा परिवर्तन आउनुपर्छ। यता ठुला पार्टीहरूलाई एकैचोटि एकै झड्कामा कसरी नेपाली जनताले चाहिँ नि तपाईँको पर्ख र तिम्रो सुधार, तिमी सुध्रिनै पर्छ र बेइमानी नगर भनेर उनीहरूलाई चाहिँ एउटै कित्तामा थुपारिदिए नि। त्यसो हुँदाखेरि जनताको बल भनेको चाहिँ सधैँ निर्णायक हुन्छ। किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने व्यक्तिलाई भन्दा पनि पार्टीलाई मत दिइरहेछ अहिले।
तपाईँको विचारमा चाहिँ रास्वपाबाट कानुनी हिसाबले पनि हेर्दै गर्दा रास्वपाबाट प्रधानमन्त्री बालेन कि रवि?
हो, हो,
सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
केही दिनपछि फेरि हामी निर्वाचनको सङ्घारमा कुरा गरेका थियौँ केही दिन अघि, अब निर्वाचन सम्पन्न भइसक्यो, मत परिणाम आउन सुरु भइसक्यो। निर्वाचन सकिसकेपछिको मत परिणाम आउन सुरु हुँदै गर्दाको समयमा यति बेला देशमा राष्ट्रिय स्वतन्त्र पार्टीमय जस्तो भइरहेको छ अहिले हेर्दाखेरि, ट्रेन्ड हेर्दाखेरि होइन, धेरै ठाउँमा अहिले रास्वपाको अग्रता छ, हुन त मतगणना सम्पन्न हुन बाँकी छ।
हो, हो।
यो हेर्दै गर्दा जनताले नयाँ पार्टीप्रति आशा राखेर परिवर्तनको निम्ति लगाएको मत, दिएको मत हो कि अथवा पुरानो प्रतिको त्यो वितृष्णाको कारण चाहिँ नयाँमा आएको हो कि, कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ अहिलेको मत परिणामलाई हेर्दै गर्दा?
यसमा तिनवटा कारण मूलत देख्छु म। एउटा चाहिँ भनौँ न पुराना दलहरू, जसलाई हामीले अघिल्लो चाहिँ छलफलमा यिनीहरू चाहिँ दक्षिणपन्थी धारमा हिँडेका पार्टीहरू र केही यथास्थितिवादी पार्टीहरू भनेका थियौँ र ती पार्टीहरूले चालेका कदमहरू र उनीहरूले गरेको जनतालाई जुन किसिममा जनता जनार्दन र जनता चाहिँ सबै सार्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने कुरालाई उहाँहरूले बिर्सिनु भयो र के हुन थाल्यो त भन्दाखेरि आफू र आफ्नो नजिकको समूहलाई केन्द्रबिन्दुमा राखेर शासन व्यवस्था चलाउँदै जाँदा जनताहरू चाहिँ शासनबाट पिल्सिँदै गए र आफूहरू चाहिँ रातमा 2 गुणा, दिनमा 2 गुणा, रातमा 4 गुणा जस्तो चाहिँ धनी हुँदै जाने र उहाँहरूले आफ्ना चाहिँ नि आलिसान महलहरू जोड्दै जानेले गर्दाखेरि जनतामा नैराश्यता पैदा भएको थियो, एउटा कारण। अर्को कारण के छ भन्दाखेरि चाहिँ जेनजी आन्दोलनले चाहिँ गम्भीर प्रश्नहरू उठाइदिएको थियो कि देशमा कुशासन व्याप्त छ र भ्रष्टाचारले चुर्लुमै देश डुबेको छ, जसले गर्दाखेरि चाहिँ आम नागरिकहरू चाहिँ सामान्य सेवाहरूबाट पनि वञ्चित भएको र पाखा लागेको स्थिति छ। त्यसको लागि चाहिँ नि परिवर्तन जरुरी छ र युवाहरू राजनीतिका ड्राइभरहरू हुन् र युवाहरू चाहिँ नि भनौँ न उपेक्षित हुन सक्दैन भन्ने हिसाबले एउटा जुन सन्देश दिएको थियो त्यो सन्देशले पनि काम गरेको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि परिवर्तित विश्व सन्दर्भमा नेपाली नागरिकहरूले पनि नयाँपन, नयाँ प्रविधिहरू, नयाँ चाहिँ नि विकासका चाहिँ आयामहरूलाई उपभोग गर्न पाउनुपर्छ भन्ने खालको सोच भएको हुनाले त्यो तिनटै कुरा चाहिँ प्रतिबिम्ब भएको हो र त्यसको वाहकको रूपमा अहिले चाहिँ नि नयाँ शक्ति, मैले त यसलाई राजनीतिक मेनस्ट्रिम पार्टीको रूपमा लिएको छु। अरू चाहिँ तपाईँको पुरानो दल भए, अहिले सन्दर्भमा चाहिँ सबभन्दा मूल पार्टीको रूपमै रास्वपा भएको हुनाले रास्वपाले यो कुरालाई चाहिँ जनता समक्ष लग्यो र जनताले पनि अभिमत दिए।
जस्तो अहिले निर्वाचन सम्पन्न भइसकेपछि कस्तो पनि भने यो अन्तरिम सरकारले निर्वाचन गर्न सक्ला कि नसक्ला, होला कि नहोला, कतिपय आशंकाहरू थिए नि त, निर्वाचन त सम्पन्न भयो, यो कुरालाई लिएर तपाईँ अन्तरिम सरकारप्रति भनौँ के भन्न चाहनुहुन्छ, के छ?
हो, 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 हो। होइन, वास्तवमा के छ भन्दाखेरि निर्वाचनको जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनै के हो भन्ने विषयमा राजनैतिक वृत्तमा चाहिँ दुई धार चाहिँ प्रष्ट भएको थियो। एउटा यो चाहिँ नि एउटा हिंसात्मक द्वन्द्व हो, जसले गर्दाखेरि यो आन्दोलन होइन र आम नागरिकले मुखरित गरेको होइन भन्ने भास लिएर गएको थियो। यो खास गरिकन पुराना दलहरूले यसरी लगेका थिए। र अर्कोतिर चाहिँ के थियो भन्दा परिवर्तन चाहने पार्टीहरू, खास गरी रास्वपा लगायतका चाहिँ परिवर्तनगामी शक्तिहरूले चाहिँ यो एउटा जनताको उभार हो, जनताले चाहिँ यसलाई चाहिँ परिवर्तन मुखरित गर्नुपर्छ, जनताको चाहिँ नि पटक पटक चाहने, जनताले परिवर्तन गर्न चाहने निर्वाचनहरूलाई चाहिँ पुराना दलहरूले चाहिँ एउटा बन्द कोठामा नागरिकहरूलाई राखे सरह मानेका थिए र उनीहरूले चाहिँ चुनाव मार्फत जनताका आवाजहरूलाई बुझ्न सकेनन्। जनतालाई उनीहरूले चाहिँ गठबन्धन गरेर समीकरण गरेर उल्टै शास्ति दिएको हिसाबलाई राम्रो हिसाब किताब गरेका थिए। र त्यो सन्दर्भमा आएको जुन उभारलाई चाहिँ अन्तरिम सरकार, जो नागरिक सरकार भन्छौँ हामी, यसले चाहिँ नि बडो राम्रोसँग काम गर्यो र निर्वाचनको सन्दर्भमा यसले जुन किसिमको चाहिँ नि अहिंसात्मक किसिमले शान्तिप्रिय तरिकाले निर्वाचन गर्यो, त्यसले त नेपालको चाहिँ नि यो निर्वाचन सम्पन्न गर्ने सरकार र यसका चाहिँ मन्त्री लगायत सम्पूर्ण सुरक्षाकर्मी नागरिकहरूप्रति हामी चाहिँ नि धन्यवाद नदिकन रहन सक्दैनौँ। र उहाँहरूको सुझबुझले गर्दाखेरि नेपालले चाहिँ नि के गर्यो त भन्दा प्रजातन्त्रको विजय गर्यो, प्रजातन्त्रलाई संस्थागत गर्यो र प्रजातन्त्रको विजय भएको मानिन्छ।
जस्तो यो निर्वाचनलाई लिएर हेर्दै गर्दा विशेष गरेर कमजोरी त्यस्तो केही पाउनुभयो यहाँले? सुधार गर्नुपर्ने त्यस्तो केही छ?
होइन, यसमा यस्तो छ, अब प्रजातन्त्रमा निर्वाचन त एउटा चाहिँ भनौँ न सेतुकै रूपमा हेरिन्छ र प्रजातन्त्रको बल भनेकै, प्रजातन्त्रको संस्थागत भनेकै निर्वाचनमा निर्भर हुने हो। तर निर्वाचनमा आम नागरिकहरूको पहुँच भयो कि भएन त? आम नागरिकहरूले चाहिँ निर्वाचनलाई जुन एउटा अपनत्व गरे कि गरेनन् र त्यो अनुसारको कानुनहरू छ कि छैन भन्ने विषयलाई पनि हामीले छोड्न मिल्दैन। जसरी हामीले भन्यौँ नि, बेजिल्लामा निर्वाचनमा सहभागी हुने नागरिकहरूको हकलाई यसपटक पनि यो चाहिँ नि के गरियो त समाहित गर्न सकिएन र विदेशमा भएका नागरिकहरूलाई पनि आफ्नो देशको चाहिँ लिडर छान्ने कुरामा होइन, आफ्नो प्रतिनिधि छान्ने कुरामा हामीले कानुन त व्यवस्था गर्न सकेनौँ। सुप्रिम कोर्टको चाहिँ व्यवस्थालाई पनि हामीले चाहिँ नि अनदेखा गऱ्यौँ। यसले गर्दाखेरि आम नागरिकहरू निर्वाचनको पहुँचबाट बाहिर रहेको कुरा चाहिँ यो गम्भीर मानवाधिकारको उल्लङ्घनको विषयलाई त हामीले छोड्न मिल्दैन। तर पनि के रह्यो त भन्दाखेरि निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीयता छ भन्ने कुरामा चाहिँ एकपल्ट फेरि स्थापित भएको छ र यसलाई चाहिँ निर्वाचन आयोग लगायत सरकारले चाहिँ स्थापित गर्न सक्यो। त्यसले गर्दाखेरि उहाँहरूप्रति हामी चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ र नागरिकहरूको सुझबुझका कारणले लोकतन्त्रमा नागरिकहरू बलवान हुन्छन्, उहाँहरूको सहभागिता, उहाँहरूको सुझबुझलाई नै सबभन्दा महत्त्वपूर्ण कडीको रूपमा लिन सकिन्छ। यो पनि मुखरित भएको चाहिँ पाउन सकिन्छ।
जस्तो यो निर्वाचनको परिणाम र सन्देशलाई निहाल्नु पर्दा तपाईँ के भन्नुहुन्छ?
हो। अब यो निर्वाचनले के गर्यो त भन्दाखेरि परिवर्तनको शक्तिलाई र परिवर्तन जनताको लागि मुखरित गर्न खोजेको देखिन्छ। किन भन्दाखेरि चाहिँ पुराना दलहरूले राजनीतिक परिवर्तनलाई चाहिँ समय सन्दर्भ र जनताको चाहना अनुसार लान नसक्दाको परिणाम फेरि पनि यो राजनीतिक दलहरू जो अहिले रास्वपालाई दिइरहेको छ नि, यिनीहरूले पनि राम्रोसँग बुझ्न जरुरी छ। किन भन्दाखेरि जनताको मत भनेको के हो भने खालि एउटा चाहिँ हर्ष उल्लासको लागि मात्रै होइन। अब एउटा के छ भन्दाखेरि यसलाई काम र कार्यान्वयन प्रतिफलको रूपमा चाहिँ परिणत गर्नुपर्नेछ र प्रतिफल चाहिँ एकदमै क्विक, पहिला जस्तो चाहिँ एकदम धीमा खालको होइन। नागरिकहरूले अहिले धेरै हदसम्म पर्खेर लामो अवधिसम्म यसलाई चाहिँ टेस्ट गर्दै राख्ने गर्ने यो खालको चाहिँ नागरिकको धैर्यताको बाँध टुटेको छ र नागरिकहरूले विगतमा चाहिँ विभिन्न गठबन्धनहरू भए, विभिन्न खालका चाहिँ नि प्राकृतिक अप्राकृतिक गठबन्धनहरू भए र नागरिकहरू चुनावमा जाँदाखेरि एउटा गठबन्धन हुने अनि निर्वाचित भइसकेपछि फेरि अर्को अर्को गठबन्धनले गर्दाखेरि नागरिकहरूलाई असाध्यै रूपमा चाहिँ छल गरियो र नेताहरूले नागरिकहरूलाई छल्दै आए। यसपटक के गर्दै त भन्दाखेरि ती नेताहरूलाई नागरिकले नै छल्न पुगे कि तिमीहरू पटक पटक हामीलाई के अरे राजनीतिक बेइमानी नगर, नछल, होइन, हामी चाहिँ तपाईँहरूको साह्रै छलकपटमा परियो। त्यसले गर्दाखेरि हामी चाहिँ के गर्छौँ भने नयाँ शक्तिलाई अब यसको बागडोर दिन्छौँ र नयाँ शक्तिहरूको चाहिँ नि खास गरिकन रास्वपा सहितको नयाँ शक्तिले सत्ता सञ्चालन गरोस्। खास गरी रास्वपालाई नै 2/3 बहुमतको तर्फ चाहिँ उन्मुख भएको देखिन्छ अहिले निर्वाचन। दीक्षाजी,
जस्तो हामी 21 गतेको निर्वाचन सम्पन्न भइसकेपछि 22 गतेको यो मध्याह्नको समयमा कुराकानी गर्दै गर्दा लगभग 80 ठाउँ बढीमा रास्वपाको अग्रता छ यति बेला मतगणनाको क्रममा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बहुमत मात्रै होइन, 2/3 कुरा गर्नुभयो। 2/3 ल्याइसकेपछि सरकार बनिसकेपछि यो थेग्न सक्ला त?
होइन, स्वाभाविक छ, थेक्न सक्नुपर्छ। राजनीति भनेको कुरा त के हो भने यो चाहिँ पार्टी र आम नागरिकहरू र त्यसको नेतृत्वले थेक्ने हो नि त, एउटा व्यक्ति विशेषले थेक्ने होइन। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ रास्वपाले आफ्नो बाचापत्रद्वारा चाहिँ मेरो चाहिँ भोलि राजनीतिक कार्यक्रमहरू, मैले गर्ने प्राथमिकताहरू, हामीले चाहिँ यो भनौँ न अर्को निर्वाचनसम्म जाँदाखेरि चाहिँ यस्ता कुरालाई चाहिँ हामीले नीतिगत रूपमा अगाडि सार्छौँ र देशमा चाहिँ सुशासन र भ्रष्टाचारको अन्त चाहिँ हाम्रो पहिलो प्राथमिकता हो र युवाहरूको खास गरिकन राजनीतिक मेनस्ट्रिमिङ गर्छौँ र युवाको नेतृत्वमा राज्यको चाहिँ नि बागडोर जानुपर्छ र युवाहरूले नै देशको चाहिँ हाँक्नुपर्छ र युवाको सुनिश्चितताको लागि, होपको लागि चाहिँ यो कन्ट्री एउटा ड्रिमको रूपमा रहनुपर्छ, न कि नेपाल चाहिँ नि सतीले सरापेको भनेर जुन विगतदेखि भन्ने गरिन्छ नि, यसमा नेपाली जनताले अब यसलाई चिर्नै पर्छ, यो भनाइलाई चिर्नै पर्छ भन्नेतर्फ अगाडि गएको हुनाले राजनीतिक कार्यक्रम र योसँग सम्बन्धित रहेका नेतृत्व पङ्क्ति भइसकेपछि त अब यसमा त गर्न सक्दैन भन्ने प्रश्न चाहिँ मलाई आउँछ जस्तो लाग्दैन।
झापा 5मा अहिले मत परिणाम मतगणनाको क्रम हेर्दै गर्दा त्यहाँ पनि रास्वपाकै अग्रता छ बालेन शाहको। अब बालेन शाह प्रधानमन्त्रीको रूपमा रास्वपाले अघि सारेको व्यक्ति हो। यदि बालेन शाह प्रधानमन्त्री भइसकेपछि अथवा भए भने के कसरी अघि बढ्ला त, के गर्लान्, के होला?
होइन, यस्तो छ, अब सरकार बन्ने कुरा भनेको संविधानले प्रष्टसँग संवैधानिक व्यवस्था छ। तपाईँले चाहिँ संविधानको धारा 76 हेऱ्यो भनेदेखि त त्यसले चाहिँ वान बाई वान स्टेपहरू दिएको छ, प्रक्रियाहरू राखिदिएको छ। त्यसमा त के छ भन्दाखेरि निर्वाचनमा जनतालाई विगतका पार्टीहरूले चाहिँ एउटा किसिमको प्रतिबद्धता लिएर नागरिकमा जाने र जितिसकेपछि अर्को किसिमको खेलहरू गरेका थिए। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि रास्वपाले यस्तो खालको गल्ती नगर्ला, किन भन्दाखेरि नागरिकहरूलाई जसरी प्रधानमन्त्री फलानु भनेर लगिसकेपछि त्यो हेर्नलाई नागरिकहरू बेग्लो रूपमा रहेका छन्।
रास्वपाले प्रधानमन्त्री बालेनलाई बनाउला त?
होइन, त्यो कुरामा त अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हेर्न हामीले बाँकी नै छ। किनभने सभापतिज्यूको पनि जितको सुनिश्चित देखिन्छ, बालेन्द्र शाहको पनि सुनिश्चित देखिन्छ, होइन? त्यस्तै गरेर अरू स्वर्णिम वाग्लेको, डिपी अर्याल लगायत सबैको सुनिश्चित देखिन्छ नि। त्यसले गर्दाखेरि रास्वपा जसरी निर्वाचनमा होमी हो, निर्वाचनभन्दा अगाडि पनि त त्यो सहमतिहरू भएकै छन्, होइन? विभिन्न खालका राजनीतिक डकुमेन्टहरू भएका छन्। यो चाहिँ खालि कस्तो भन्दाखेरि एउटा बिचमा बसेर दुईजना बसेको होइन नि त, यो त राजनीतिक हिसाबले सम्बोधन गर्दै अगाडि बढिसकेपछि कस्ता कस्ता जटिलताहरू फुक्दै गयो भने अब तपाईँले उठाउनु भएको कुरा चाहिँ केही वैधानिक विषयका कुराहरू होलान्, ती कुराहरू पनि फुकाउँदै त्यसलाई आपसी समझदारीबाट त्यो सबै कुरा गर्न सकिन्छ। नागरिकहरूले विजय गरेर पठाइसकेपछि त अब यसबाट आफ्नो कर्तव्यबाट च्युत हुने र भाग्ने कुरा त सम्भवै छैन। दीक्षाजी,
जस्तो अहिले पुराना दलहरू केही नेकपा एमाले भनौँ, सँगै नेपाली काङ्ग्रेस, अहिले
हो नेपाली काङ्ग्रेस, त्यसै गरेर चाहिँ हलो होइन, राष्ट्रिय स्वतन्त्र राष्ट्रिय चाहिँ कि प्रजातन्त्र पार्टी हो,
राप्रपा, ती पार्टीसँगै अहिले नेपाली कम्युनिस्ट पार्टी पनि पूर्व माओवादीसँगै अहिले कम्युनिस्टहरू मिलेर एक भएको पार्टी, ती पार्टीहरूको अहिले मतगणनाको क्रमलाई हेर्दा निकै निराशाजनक स्थिति देखिन्छ। यो यस्तो स्थिति देखिनुमा जनताले, तपाईँले अघि भन्नुभयो धेरै नेताले झुक्क्याए, यो पटक जनताले नेतालाई झुक्क्याए।
हो, झुक्क्याए हो।
यसरी हेर्दै गर्दा पुरानाहरूको के अस्तित्व सकिनै लागेको हो त?
त्यसो चाहिँ होइन। किन होइन भन्दाखेरि पुरानाहरूलाई तपाईँहरू सचिनुहोस्, तपाईँहरूले चाहिँ आफ्नो मूल्याङ्कन आफै गर्नुहोस् र तपाईँहरूको चाहिँ 33 वर्षको शासन व्यवस्थालाई हामीले पटक पटक टेस्ट गरेर हेरिसक्यौँ र फेरि सुधार्नलाई पनि हामीले मत दिएकै हो, होइन? तपाईँहरू मिलेर पनि गर्नुहोस् भन्ने सन्देश जनादेश पनि दिएकै थियो, होइन? बहुमत पनि दिएकै हो र तपाईँको चाहिँ नि गठबन्धन गरेर पनि सरकार चलाउनुहोस् आपसी समझदारीमा भनेर पनि जनताले विभिन्न खालका चाहिँ नि टेस्टिङ गर्ने तरिकाहरूबाट जनादेश दिएकै थियो विगतमा। तर अब के भयो त भन्दाखेरि देशमा स्थिरता र सुशासनको चाहिँ नि पहिलो प्रश्न रह्यो। स्थिरता भन्ने कुरा चाहिँ पहिलो प्रश्न रहेको हुनाले स्थिरता नभएको कारणले के भयो त, सुशासन भएन, भ्रष्टाचारले मौलायो र विकास भएन भन्ने जुन किसिमको चाहिँ जनताको बुझाइ छ नि, त्यसलाई यसपटक चाहिँ के गरे त भन्दाखेरि नयाँलाई नयाँपन पनि खोजेको, चेन्ज पनि खोजेको र स्थिरता र तपाईँको चाहिँ नि सुशासनतर्फ चाहिँ जनताको अभिमत मुखरित भएको हुनाले त्यो चाहिँ नि स्थायित्व के कुराले दिएन भन्ने कुरामा जनता चाहिँ के छ भने पटक पटक हामीले चाहिँ गठबन्धनको समीकरण हुने खालको जनादेश दिनु नहुने रहेछ। एउटै पार्टीलाई बहुमत दियो भनेदेखि अथवा चाहिँ दुई तिहाईतर्फ राखिदियो भने संवैधानिक परिमार्जन, संशोधन होइन, पुनर्लेखनसम्मको चाहिँ अधिकार दिएर पठाइदियो भने चाहिँ त्यसले एउटा चाहिँ देशमा छलाङ मार्न सक्छ, कानुनी उल्झनहरू पनि उल्झाउन, त्यसलाई जटिलताहरू पनि चिर्न सक्छ र सरकार पनि स्थायी रूपमा जान सक्छ, जसले गर्दाखेरि नेपाल चाहिँ तीव्र रूपमा विकासको गतिमा अगाडि बढ्न सक्छ भन्ने जनताको बुझाइरह्यो। र त्यो एउटै पार्टीलाई दिएको हुनाले पुराना पार्टी नयाँ पार्टी यो सबैको जित हो। जित चाहिँ किन हो भन्दाखेरि पुराना पार्टीले सचिनुपर्ने चाहिँ उहाँहरूलाई जनादेश दियो भने नयाँ पार्टीले जिम्मेवारी दिएर पठाएको आभास भएको छ। दीक्षाजी,
जस्तो रास्वपा अहिले नयाँ पार्टी छ, केही समयपछि त यो पनि पुरानो हुन्छ, यदि गर्न सकेन भने त फेरि रास्वपाको पनि भोलि यही हालत हुन्छ।
हो, हुन्छ, हो त। जनताको जनादेश भनेको त यो चुनाव जनादेश तपाईँको यसले चाहिँ मुखरित गर्ने यसको चाहिँ नि भ्यालु छ नि, त्यो त सधैँ परिवर्तित हुन्छ। जनताले परिवर्तनलाई त सधैँ मुखरित गर्छ नि।
जस्तो यहाँ बालेन शाह रास्वपामा प्रवेश हुनुले चाहिँ रास्वपाको यो हाइप बढेको भन्ने पनि रहेछ, तपाईँको बुझाइमा के छ?
हो हो, होइन यस्तो छ। अब त्यो हजुरले भनेको कुरा चाहिँ
युवा पनि हो, सँगै विभिन्न चाहिँ सोसियल मिडियादेखि हरेक क्षेत्रमा युवाहरूले एक किसिमले समर्थन गरेको, मन पराएको व्यक्ति, त्यो भएको हिसाबले रास्वपामा बालेन गइसकेपछि रास्वपाको हाइप बढेको र अहिले घन्टीमय हुनुमा पनि बालेनको पनि then छ भन्ने पनि छ।
हो,
तपाईँको बुझाइ के छ?
त्यो बुझाइ कस्तो अरे त्यसमा सत्यता पनि छ। कस्तो भने बालेन र रविको दुवैको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी जो चाहिँ रवि लामिछानेले को सभापतित्वमा जुन जसरी दर्ता भएर अगाडि बढ्यो, त्यसले एउटा चाहिँ नि भ्रष्टाचारको विरुद्धमा तिखो प्रहार गरेको थियो। नेपालमा व्याप्त भ्रष्टाचारको तिखो प्रहार गरेको थियो। युवाहरू चाहिँ नि राज्यको शक्तिमा आउनुपर्छ, राज्य सञ्चालनमा युवाहरूको चाहिँ हात रहनुपर्छ र त्यसगरी सुशासन चाहिँ कुनै पनि हालतले कम्प्रोमाइज गर्न हुँदैन भन्ने जुन म्यान्डेट लिएर चाहिँ रास्वपा अगाडि बढेको थियो। अब त्यो कुरालाई चाहिँ के भयो त भन्दा बालेन्द्र शाहको चाहिँ एक्सन जुन एउटा उहाँको चाहिँ एउटा भनौँ न बुझाइ, एक्सन ओरिएन्टेड व्यक्तित्व हुनुहुन्छ, उहाँ काममा चाहिँ विशेष ध्यान दिनुहुन्छ र अन्य किसिममा होइन भन्ने जुन काठमाडौँ महानगरपालिकामा उहाँले चाहिँ आफ्नो छविलाई एउटा चाहिँ नि विकास प्रेमीको रूपमा र एउटा चाहिँ नि कामप्रति लगाव झुकाव गर्ने एउटा डेडिकेटेड पर्सनको रूपमा चाहिँ उहाँले स्थापित गर्नुभयो नि। र कानुनले दिएको चाहिँ र जनादेशले दिएको अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्ने छवि बनाइसकेको थियो। त्यो दुईटै व्यक्तित्वहरू मिलिसक्दाखेरि चाहिँ के भयो त रास्वपामा पूर्णता आयो। र त्यसले के गर्यो त सँगसँगै भन्दाखेरि अब स्वर्णिम वाग्ले जस्तो चाहिँ इन्टरनेसनल व्यक्तित्व भयो, त्यसै गरेर चाहिँ डिबी अर्याल जस्तो एउटा कुशल प्रशासक होइन पार्टीलाई चलाउन सक्ने, त्यसै गरेर अरू थुप्रै साथीहरू, थुप्रै चाहिँ नि क्षेत्रका व्यक्तित्वहरू, इन्जिनियरदेखि लिएर विभिन्न चाहिँ नि क्षेत्रका चाहिँ प्रबुद्ध व्यक्तिहरूको एउटा सम्मिश्रणबाट बनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसले के गर्यो त भन्दा सबै खालका पिलरहरू चाहिँ सशक्त रूपमा अगाडि आए, जसले गर्दाखेरि नागरिकहरूले पत्याएका स्थिति छन्। अहिले धेरै खिसीटिउरी गरिन्छ नि, धेरै जिस्काउनुहुन्न। तपाईँले के छ भन्दाखेरि 18 वर्ष कटेको मान्छे बालिग हुन्छ भने अब यो चाहिँ केस फुलेको व्यक्ति यो चाहिँ होइन भनेर जुन जिस्काउने काम गरिन्छ त्यसो गर्नुहुन्न। रास्वपाले पनि अब के गर्नुपर्छ भने धेरै मातिएर होइन, धेरै हौसिएर होइन, यो जिम्मेवारीपूर्वक नागरिकले दिएको यस्तो स्वर्णिम अवसर हो, यो अवसरलाई यसलाई सदुपयोग गर्नुपर्छ र नागरिकहरूको चाहिँ अब अवस्थामा परिवर्तन आउनुपर्छ। राजनीतिक चेतनाहरू, आइडियोलोजीहरू बाँडेर केही हुनेवाला छैन है भन्ने कुरा बुझ्नुपर्छ।
त्यो आकलन गरौँ न, रास्वपाले कतिको गर्न सक्ला कि नसक्ला, के छ त?
अनि सक्छ, रास्वपाले नसके त हुँदै हुँदैन। किन हुँदैन भने जनताले विश्वास दिइसकेपछि रास्वपासँग त यसरी अब तपाईँले सुत्ने
विश्वास त पुराना पार्टीहरूलाई पनि विगतमा गरेकै हो,
थियो गरेकै हो, तर देखाइदियो नि त। अहिले तपाईँले हेर्नुहोस् त, हामीले कल्पनै नगरेको किसिमको सजाय जनताले दिएको छ। अब तपाईँले यो बेला निर्वाचनको परिणामलाई हेर्दाखेरि, किनभने नेपाली काङ्ग्रेस 2007 सालदेखि चाहिँ नि यो देशमा विभिन्न राजनीतिक भूमिका खेल्दै आएको र सत्तामा पटक पटक पुगेको, त्यसै गरिकन चाहिँ त्यो चाहिँ नेपाली के तपाईँको यो एमाले, त्यसै गरेर चाहिँ माओवादी, अहिले नेपाली कम्युनिस्ट लगायतका यत्रा ठुला जाइन्ट भन्थे होइन नेपाली समाज राजनीतिमा, यत्रा ठुला पार्टीहरूलाई एकैचोटि एकै झड्कामा कसरी नेपाली जनताले चाहिँ नि तपाईँको पर्ख र तिम्रो सुधार, तिमी सुध्रिनै पर्छ र बेइमानी नगर भनेर उनीहरूलाई चाहिँ एउटै कित्तामा थुपारिदिए नि। त्यसो हुँदाखेरि जनताको बल भनेको चाहिँ सधैँ निर्णायक हुन्छ र हामीले गणतन्त्र ल्याइसक्यौँ होइन, लोकतन्त्र ल्याइसक्यौँ, त्यसमा त जनताको निर्णय नै चाहिँ तपाईँको अन्तिम निर्णय भएको हुनाले यसमा रास्वपाले राम्रैसँग हेक्का राख्न जरुरी छ, राखिरहेको पनि छ।
तर रास्वपा पनि सदनमा नपुगेको पार्टी चाहिँ होइन है फेरि।
ठिकै हो, अब सदनमा पुगेको केही अनुभवहरू छ, त्यो कारणले पनि त उसले परिपक्वता चाहिँ नि अब निखारिएर काम गर्न सक्छ नि। त्यहाँ जसरी योभन्दा अगाडि चौथो दल ठुलो दलको रूपमा चाहिँ भूमिका खेल्यो, प्रतिपक्षमा बस्यो होइन, सरकारमा पनि केही समय बस्यो, त्यो सबै अनुभवहरू छ। त्यो अनुभवले के गर्छ, रासोपालाई चाहिँ राष्ट्रिय राजनीतिमा आफ्ना कदमहरूलाई अप्ठ्यारो सप्ठ्यारो पनि सबै कुरा चाहिँ पहिचान गरिसकेको हुनाले अब उसले चाहिँ नि एउटा गुणात्मक फड्को मार्नलाई अप्ठ्यारो रहन्न। दीक्षाजी,
देश र जनताले सकारात्मक परिवर्तन त खोजेकै हो, शक्ति सन्तुलनमा कस्तो परिवर्तन आउला त?
हो। शक्ति सन्तुलन भन्नाले यहाँले चाहिँ आन्तरिक देशभित्रको शक्ति सन्तुलन भन्नुभएको हो कि भू राजनीतिको सन्तुलन भन्नुभएको हो कि?
हो। यो देशभित्रको शक्ति सन्तुलनसँगै अब भू राजनीतिक शक्ति सन्तुलनमा पनि कस्तो परिवर्तन आउला त?
यसो छ, अब पार्टीहरूको गतिविधिमा हेर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सबै क्षेत्रमा सङ्गठनात्मक विस्तारको लागि पनि यसले मौका दिएको छ र जनताको विश्वास पनि यसमा रहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी नेपालको चाहिँ नि सबै भूभागमा सबै क्षेत्रमा चाहिँ आफ्नो शक्ति सञ्चयको लागि पनि एउटा मौका मिलेको छ, साथसाथै अरू पार्टीहरूसँग पनि यो मिलेर जानुपर्ने हुन्छ। देश विकासको लागि चाहिँ हातेमालो गरेन यसले चाहिँ तपाईँको प्रतिशोधको राजनीति गर्नु हुँदैन र गर्दैन पनि। किनभने विगतमा चाहिँ भनिएका पुराना पार्टीहरूले प्रतिशोधको राजनीतिलाई तीव्र गतिमा अगाडि बढाए, तर नेपाली जनताले के सहन्छ भन्दा, के चाहन्छ भन्दाखेरि चाहिँ जनताको अवस्था परिवर्तनमा ध्यान देऊ। तिमीले चाहिँ नि एउटा पार्टीले अर्को पार्टीको चाहिँ नि जरा खन्ने, एउटा पार्टीको अवस्थालाई अर्को पार्टीले चाहिँ उछितो काट्ने किसिमले राजनीति नगर, जसले गर्दाखेरि चाहिँ हाम्रो विकासको चाहिँ नि अधिकार चाहिँ कुण्ठित भएको छ, परिवर्तनको चाहनाको अधिकार चाहिँ कुण्ठित भएको छ भन्ने पटक पटक मुखरित गरिरहेकै हो। त्यसले गर्दाखेरि आन्तरिक राजनीतिमा पनि सबै दलहरूको हातेमालोसँगै अगाडि बढ्न जरुरी छ। त्यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छ।
अब अहिलेको मत परिणाम हेर्दै गर्दा यसले राष्ट्रिय राजनीतिमा के सङ्केत दिन्छ?
हो, यो त एकदमै ठुलो सङ्केत दियो। पुराना दलहरूलाई तपाईँहरू सच्चिनुहोस् र आफ्नो मूल्याङ्कन आफै गर्नुहोस् भन्ने किताबमा ठेलिदिएको छ र राज्यको बागडोर चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ नयाँ युवाहरूलाई र युवाहरूको चाहिँ नि रोजगारीको जुन हक छ, रोजगारी देशभित्रै पाउनुपर्छ, देश विकसित हुनुपर्छ भन्ने कुरा छ। तपाईँले देखिहाल्नु विश्व खास गरी मध्यपूर्वमा भएको विभिन्न खालको चाहिँ नि इरान, इजरायल, अमेरिका बिचको युद्धले गर्दा सारा हाम्रा नेपालीहरू जहाँ गएर चाहिँ तपाईँले कठोर परिश्रम गर्नुहुन्थ्यो, घाममा तडपिनुहुन्थ्यो, त्यहाँबाट आएको रेमिट्यान्सबाट देश चलिरहेको छ। अब रासोपालाई त यसले पनि चुनौती दिएको छ नि, किन भन्दाखेरि हाम्रा श्रम बजारहरू पनि विभिन्न तरिकाले चाहिँ नि अप्ठ्यारामा परेका छन्, त्यसलाई पनि हामीले चाहिँ नि समेट्नुपर्नेछ। युवाहरूको चाहना देशभित्रै केही गरौँ, परिवर्तन गरौँ, कृषिलाई चाहिँ परिवर्तन गरौँ, होइन, पर्यटनको क्षेत्रमा चाहिँ नि कायापलट गरौँ, हामीसँग भएको स्रोत साधनलाई सदुपयोग गरौँ, भ्रष्टाचारको अन्त गरौँ भन्ने विभिन्न कुराहरू छन् नि। यसतर्फ त रासोपाले गम्भीरतापूर्वक आफ्ना पाइलाहरू चाल्नै पर्नेछ र यो चाहिँ नि अहिले अब बोली बेचेर होइन, तपाईँले चाहिँ नि खास गरिकन काम गरेर चाहिँ प्रतिफल दिएर मात्रै जनताहरू विश्वस्त हुनसक्छ। यस्तो चुनौतीमा चाहिँ रासोपा अहिले अगाडि बढेको छ। अवश्य पनि यो चाहिँ यो कार्यतर्फ लाग्ने नै छ।
जस्तो अघि तपाईँले पार्टीहरू हातेमालो गरेर मात्रै देश विकास सम्भव छ भन्नुभयो, अहिलेसम्मको स्थितिलाई परिणामलाई हेर्दै गर्दा त रास्वपा अग्रस्थानमा छ, तर यो कतिपय स्थानको त सुरुवात हो, अन्त्य त होइन मतगणनाको।
हो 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 सही हो।
काठमाडौँ क्षेत्र नम्बर 1 मा जित भइसकेको छ, एक ठाउँमा रन्जु दर्शनाको विजय भइसक्यो काठमाडौँ क्षेत्र नम्बर 1, अन्य ठाउँको मत परिणाम टुङ्गिन बाँकी छ।
हो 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 हो
यदि अझै स्पष्ट नतिजा नभए भोलि अब गठबन्धनको सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
हो। अब अहिलेसम्मको यो अहिलेको विजय उन्मुख र अग्रताको लागि हेर्दाखेरि रासोपाले चाहिँ सरकार निर्माण गर्ने बहुमतको, सुविधाजनक बहुमतको त सुनिश्चितता देखाइसकेको छ र यसमा चाहिँ यसको डिफ्रेन्सेस हेऱ्यो भनेदेखि धेरै नै अन्तर देखिन्छ। तर अब अझै पनि हामीले विजय नहुँदासम्म चाहिँ अब सम्भावनाको कुरालाई हामीले नकार्न सक्दैनौँ। गठबन्धन भयो भने पनि यो ठुलो दल हुने कुरामा अब कसैले छेक्ने अवस्था छैन र जहाँसम्म लाग्छ यो ठुलो दल भयो भने सरकारमा यसको त भूमिका ठुलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब गठबन्धन भए पनि यसले चाहिँ धेरै अरू अन्य दलहरूको सांसदहरूलाई धेरै ल्याएर गर्नुपर्ने स्थिति देखिँदैन। तर अहिले नै यसको विवेचना गर्दाखेरि अलिक छिटो होला कि, तर जहाँसम्म लाग्छ मैले चाहिँ देख्दाखेरि दुई तिहाई नजिक वा दुई तिहाई कभर गर्न सक्ने हैसियतमा रासोपा पुग्ने निश्चित भएको छ। त्यसले गर्दाखेरि सक्छ।
दुई तिहाई नै ल्याउन सक्ला र?
त्यसमा किन सक्छ भन्दाखेरि अहिले 84 ठाउँमा अग्रता छ। जस्तो तपाईँले 110 ल्यायो भने उता समानुपातिकबाट पनि अझै राम्रो मत आउँदाखेरि दुई तिहाई भनेको 184लाई हामी अहिले दुई तिहाईको अङ्क मान्छौँ भने यो त्योभन्दा पनि बढीतर्फ सोझिएको हुनाले त्यसो भयो भने संविधानलाई पनि राम्रोसँगले यसले चाहिँ परिवर्तन गर्न सक्ने कुराहरू छ। त्यसै गरेर अहिले सनसनीपूर्ण रहेको इस्युहरू जुन चाहिँ हाम्रो प्रदेशहरूको अवस्था के हुने, प्रदेशको अवस्था यसरी नै अगाडि बढ्ने कि यसलाई रिभाइज गर्ने कि वा यसलाई मोडिफाई गर्ने कि भन्ने इस्युहरू पनि छ। यस्ता केही इस्युहरूमा चाहिँ दुई तिहाई बहुमत पुग्यो भने रासोपाले अवश्य पनि आफ्नो धारणा, आफ्नो बाचापत्रमा उल्लेख गरेका कुराहरूलाई कार्यान्वयन गर्न चाहिँ सजिलो हुनेछ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गरिरहँदै गर्दा यसमा राष्ट्रिय स्वतन्त्र पार्टीमा अनुशासनका कुरालाई जोडेर कहीँ कतै फितलो पक्ष भन्ने किसिमले पनि टिक्का टिप्पणीहरू हुँदो रहेछ। यहाँले कसरी निहाल्नु भएको छ, के छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी पङ्क्तिको अनुशासन गम्भीरतापूर्वक लिन्छ र किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने व्यक्तिलाई भन्दा पनि पार्टीलाई मत दिइरहेछ अहिले। तपाईँले यसरी हेर्दाखेरि जस्तो भनौँ न व्यक्तिकै हिसाबमा कम्पेयर गर्दाखेरि त विभिन्न पार्टीहरूमा रहेका राम्रा मान्छेहरू पनि थिए, तर अहिले जनताले के गर्यो त भन्दाखेरि व्यक्ति पनि हेऱ्यो हेर्न त, तर त्योभन्दा पनि अलि मत परिणामलाई हेर्दाखेरि चाहिँ पार्टीलाई पत्याएको देखिएको छ। त्यसले गर्दाखेरि पार्टी पङ्क्तिमा लाग्ने नेतृत्वदेखि लिएर कार्यकर्ता सबै पङ्क्तिमा चाहिँ अनुशासन चाहिँ एकदमै राम्रोसँग त्यसलाई ध्यान दिनुपर्ने छ। किन भन्दाखेरि तपाईँले मर्निङ सोज the days भने जस्तो चाहिँ नि रासोपामा भएका व्यक्तित्वहरू त्यो उनीहरूले जनतासँग प्रतिबद्धता गर्ने कुरा, भेटघाट गर्ने कुरा, अनि मास मिडियाहरूमा उनीहरूले चाहिँ नि प्रचार गर्ने कुरा, होइन त्योसँग चाहिँ नि विभिन्न खालका चाहिँ भनौँ न तपाईँको सामग्रीहरू पस्कने क्रममा अभद्र व्यवहारहरू र उच्छृङ्खल किसिमका व्यवहारहरू भयो भने र आचार संहिता पार्टीको विधान नीतिभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई चाहिँ नि कानुनी दायरामा ल्याउने र पार्टीको चाहिँ नि अनुशासनको चाहिँ भनौँ न अब किसिमको चाहिँ एउटा कानुनी कारवाही गर्ने कुरामा कति पनि तलमाथि गर्दैन र सम्पूर्ण पार्टी पङ्क्तिले इमान्दारीका साथ गम्भीरतापूर्वक यो जनताले दिएको उभारलाई चाहिँ एउटा भनौँ न तपाईँले हँसी मजाकको रूपमा नलिकन यसलाई गम्भीरतापूर्वक लिनुपर्नेछ र सबै पार्टी पङ्क्तिहरूतर्फ पनि हामीले एउटा अनुशासित भएर टोलरेन्सलाई विशेष महत्त्व दिनुपर्नेछ र अरू पार्टीहरूलाई चाहिँ जिस्काउने, होच्याउने, अनर्गल गर्ने वा कुनै किसिमले चाहिँ कुनै जात विशेष, कुनै भाषा विशेष, कुनै चाहिँ भनौँ न त्यस्तै किसिमले चाहिँ कहीँ कतैबाट नहोस्। किनभने एउटा जिम्मेवार पार्टीले, जनताले पत्याइसकेको पार्टीले अब हामीले देशमा विदेशमा सबैमा यसको चाहिँ छविलाई उच्च राख्नुपर्नेछ। यो सबैले मानुन् भन्ने चाहिँ हामी चाहन्छौँ।
अब आगामी 5 वर्ष भनौँ, 5 वर्षको समय सीमा राखौँ अहिलेलाई।
हो।
आगामी 5 वर्षसम्ममा नेपालको राजनीति कुन दिशातर्फ जान सक्ला, के आकलन गर्न सकिन्छ?
अब यो यस्तो छ, नेपाल भनेको चाहिँ कस्तो छ भने अब राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौतीहरू पनि छन्। किन भन्दाखेरि हाम्रो नेपाली नागरिकहरूले चाहिँ विश्वका धेरै जसो देशहरूमा चाहिँ व्यापार व्यवसायदेखि लिएर रोजगारीका क्रममा जानुपर्ने स्थिति छ। र अर्कोतिर चाहिँ के छ भने हामीले चाहिँ नि अब हाम्रा उत्पादनहरूलाई पनि बजारीकरण गर्नुपर्नेछ कि राष्ट्रिय रूपमा पनि बजारीकरण गर्नुपर्ने त छ, तर अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रा ऊर्जाहरूलाई बेच्नुपर्ने छ र हामीले चाहिँ आफ्नो चाहिँ नि देशको अर्थतन्त्रलाई पनि बलियो पार्नुपर्ने छ होइन। त्यसै गरेर चाहिँ नि निजी क्षेत्रहरूलाई पनि उनीहरूको मनोबल उचाल्नुपर्ने छ। त्यसै गरेर चाहिँ जनताको चाहिँ नि भनौँ न उनीहरूको सहयोगमा, उनीहरूको लगानीमा विभिन्न ठुल्ठुला चाहिँ बिजनेसहरू खोल्नुपर्ने छ र चुनौतीपूर्ण छ। त्यो अर्कोतिर चाहिँ के छ भने यहाँको जनताहरूको चाहिँ नि सुशासन दिने कुरा, अनि त्यसै गरेर चाहिँ यो भनौँ न एउटा चाहिँ ग्रुपिजम गर्ने कुरादेखि लिएर होइन, त्यसै गरेर नागरिकहरूलाई चाहिँ नि अब डिभाइड एन्ड रुल गर्ने कुरा जुन पहिलादेखि हुँदै आएको छ नि, त्यो कुरा सबैलाई चाहिँ नि हटाएर चाहिँ एउटा तपाईँले इक्विटेबल डिस्ट्रिब्युसनहरू, हामीले इक्वेलिटी भन्दा पनि इक्विटेबल, अहिले हामीले चाहिँ समन्यायिक तरिकाले चाहिँ अगाडि बढ्नुपर्नेछ। समाजका चाहिँ विभिन्न वर्गहरूलाई सँगै लिएर जानुपर्नेछ। कतिपय चाहिँ समाजका चाहिँ वर्गहरूलाई चाहिँ माथि ल्याउनु पर्नेछ होइन, एफर्मेटिभ एक्सनहरूलाई पनि ध्यान दिनुपर्नेछ होइन, कोटा पाएका मान्छेहरूलाई पनि ल्याउनु पर्नेछ। यहाँ शिक्षालाई चाहिँ अहिले एकदम सुलभ बनाउनु पर्नेछ होइन। त्यसै गरेर वेलफेयर स्टेटहरूलाई पनि वेलफेयर स्टेटको कन्सेप्टलाई यहाँ पालना गर्नुपर्नेछ र कतिपय ठाउँमा पूर्वाधारहरूको विकास भएको छैन होइन। ती सबै कुरालाई मिलाएर जानको लागि त चुनौतीपूर्णै छ। किन भन्दाखेरि यसमा सबैको सरसहयोग र नागरिकहरूको चाहिँ अपनत्व नभइकन त देश अगाडि बढ्न सक्दैन।
अब यही हिसाबले हेर्ने हो भने रास्वपाको अग्रता यसरी नै कायम रहने हो भने यो मत परिणामपछि पनि यस्तै खालको चाहिँ आउने हो भने राजनीतिक समीकरण कतिको बदलिएला
राजनीतिक समीकरण अब यसो छ, राजनीतिक समीकरणमा अब यस्तो कस्तो छ भने बहुमत ल्यायो भने सरकार सञ्चालन गर्नलाई अरूको मुख ताक्नु परेन।
देशमा?
त्यसै गरेर दुई तिहाई ल्यायो भने संविधानसम्मको कानुनी व्यवस्थाहरूलाई नीतिगत चाहिँ परिवर्तनलाई पनि सहजीकरण भयो।
तर त्यसो हुँदाहुँदै पनि विभिन्न दलहरू, विभिन्न पार्टीहरूलाई एकसाथ लिएर छलफल नगरिकन अगाडि जान मिल्दैन, किनभने रास्वपा भनेको त प्रजातान्त्रिक पार्टी हो नि। जनता भनेकै पार्टी बहुदलीय व्यवस्था हामीले स्वीकारेका छौँ। प्रतिपक्षी हुन्छ होइन, अरू दलहरू हुन्छन्, साना ठुला सबै दलहरूलाई चाहिँ नीतिगत परिवर्तनमा छलफल गर्ने, त्यसका चाहिँ सकारात्मक कुरालाई लिएर जाने, कन्भिन्स गर्ने, उहाँहरूलाई बुझाउने, जनता समक्ष पनि जाने काम त अवश्य गर्नुपर्ने हुन्छ। तर यो पनि होइन कि फेरि सही कुराहरूलाई चाहिँ अल्झाएर एकै ठाउँ चाहिँ राखेर अनि परिवर्तनलाई चाहिँ नि तपाईँको के भन्छ एउटा चाहिँ अनिर्णयको बन्दी बनाएर राख्ने अवस्था पनि रहँदैन। र त्यसले गर्दा जनादेशको आधारमा जस्तो दुई तिहाई बहुमत दियो भने त नीतिगत परिवर्तनहरूमा पनि सहजीकरण हुन्छ, तर छलफल गर्ने कुरा, सँगै जाने कुरामा चाहिँ रास्वपाले विचारै गर्नुपर्छ।
तपाईँको विचारमा चाहिँ अब रास्वपाबाट कानुनी हिसाबले पनि हेर्दै गर्दा रास्वपाबाट प्रधानमन्त्री बालेन कि रवि त?
हो हो, होइन, यसमा हुन्छ पार्टीले गर्ने निर्णय हो। अब जनता समक्ष जाँदाखेरि जुन के अरे होइन, त्यस्तो त्यहाँसम्म नगर्ला भन्ने मैले लागेको छु।
पार्टीकै निर्णयले मात्रै फेरि नहोला कि?
मैले पनि किनभने अहिले नै निर्वाचनको परिणाम कम्प्लिट आइसकेको छैन, त्यो बेलामा हामीले चाहिँ अब जनतामा अगाडि गएर बोलेको बाचालाई सकेसम्म चाहिँ त्यो कुरालाई मानिदियो भने राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा हुनसक्छ।
हो।
अब बाँकी कुराहरू भनेको त संविधानले नै सरकार बनाउने कुरालाई एउटा निश्चित प्रक्रियाहरू दिएको छ, पार्टीले पनि त्यो त्यस दिशातर्फ नै उन्मुख हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि आन्तरिक कानुनी कुराहरू मिलाउने कुरामा रास्वपामा खासै ठुलो प्रब्लम जस्तो लाग्दैन। त्यसमा केही अडचनहरू आयो भने अथवा केही कुरा हुन गयो भने त्यसलाई हेर्ने मिलाउने कुरा त अब पार्टी पङ्क्तिले गरि नै हाल्छ, त्यो खासै ठुलो कुरो होइन। जनादेश सबभन्दा ठुलो कुरो हो।
जस्तो अहिलेको मत परिणामलाई हेर्दै गर्दा, यो मत परिणाम गणना भइरहेको समयलाई हेर्दै गर्दा जनता र नेता उम्मेद्वारहरूलाई अन्त्यमा भन्नुपर्ने केही छ?
होइन, यसो छ, अब नेताहरूले के छ भने अब भनौँ न तपाईँले नेकपा एमाले, त्यसै गरेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरेर नेपाली कङ्ग्रेस, जसरी तपाईँहरूले हिजो चाहिँ नि राजनीतिक परिवर्तनमा गरेको योगदानलाई रास्वपाले कदरै गरेको छ, जनताहरूले पनि त्यसतर्फ तपाईँहरूलाई चाहिँ होइन अब त्यसमा अन्यथा सोचेको छैन।
होइन, समग्रमा मैले भन्न खोजेको।
तर समग्रमा भन्दाखेरि दलहरूप्रति रास्वपा सकारात्मक छ र चाहिँ नि आपसी हातेमालो गर्दै देशको परिवर्तनतर्फ चाहिँ नि सबै अगाडि बढ्नुको विकल्प छैन र जनताको जनादेशलाई मान्नुको विकल्प छैन। हामीले विभिन्न तरिकाले धोका दिए, देशी विदेशी षड्यन्त्र भयो आदि आदि इत्यादि अनेक अनेक प्रकारले फेरि पनि राजनीति नगरौँ, किन भन्दाखेरि जनताको जनादेशलाई हामीले मान्नुपर्छ र प्रजातान्त्रिक देशमा, लोकतान्त्रिक देशमा त्यसको चाहिँ नि हामीले मान्नुको विकल्प हुँदैन। यो जनादेशलाई हामीले मानेर र यो 5 वर्ष चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई जनताले जुन दिएको विश्वास छ, उहाँहरू त्यो विश्वासलाई चाहिँ जनताले गरेको विश्वासलाई व्यवहारमा परिणत गर्नको लागि अरू सबै दलहरूले पनि यसमा सहयोग दिनुको विकल्प छैन। थप राजनीतिक गिजोल्ने काम नगरौँ र यो जनताको जनादेशको आधारमा अगाडि बढ्ने, सबैले हातेमालो गर्दै अगाडि बढौँ भन्ने मेरो चाहिँ उहाँहरूप्रति सदिच्छा छ र त्यसैतर्फ लाग्नुहोस् भन्ने मेरो अपिल पनि छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मैले पनि यो चाहिँ दृष्टिकोण चाहिँ मिडिया मार्फत आफ्ना विचारहरू राख्ने सुनौलो मौका पाएको छु। यसतर्फ यहाँहरू यो मिडिया परिवारप्रति म हार्दिक कृतज्ञता दिन चाहन्छु। नमस्कार।